साथीहरू, the mind of knowledge ग्रोथको vibe YouTube channel मार्फत आज हामी शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको निम्ति भनेर अति नै महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर सेट 23 को पहिलो खण्डलाई हामीले जोडिसकेका छौँ भने सेट 23 को बाँकी प्रश्नलाई आजको सेसनमा जोड्ने प्रयास गर्दैछौँ। कृपया यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सनुहोस्। यहाँनिर सेट 23 को दोस्रो खण्डको पहिलो प्रश्न रहेको छ साथीहरू, तोकिएको मापदण्डका आधारमा शिक्षक मेन्टर र नवप्रवेशी शिक्षकहरूको छनौट कसले गर्दछ? तोकिएको मापदण्डका आधारमा शिक्षक मेन्टर र नवप्रवेशी शिक्षकहरूको छनौट कसले गर्दछ? अप्सन एमा शिक्षा तालिम केन्द्र, अप्सन बीमा शिक्षा विकास तथा समन्वय एकाइ, अप्सन सीमा प्रधानाध्यापक र अप्सन डीमा स्थानीय तह गरेर यसरी चारवटा विकल्प रहेको छ। तोकिएको मापदण्डका आधारमा शिक्षक मेन्टर र नवप्रवेशी शिक्षकहरूको छनौट कसले गर्दछ भन्ने प्रश्न छ। शिक्षा तालिम केन्द्र, शिक्षा विकास तथा समन्वय एकाइ, प्रधानाध्यापक, स्थानीय तह। साथीहरू, यस प्रश्नको सही जवाब अनुमान गर्नसहित हाम्रो टाइमर सुरु हुन्छ। हजुर, यस प्रश्नको सही जवाब हुन्छ अप्सन डी हुन्छ साथीहरू, अप्सन डी स्थानीय तह। अब स्थानीय तहको निर्णयकारी भूमिका के छ भनेपछि नवप्रवेशी शिक्षकलाई प्रोत्साहन गर्ने, विद्यालयसँग समन्वय गरी मेन्टर र नवप्रवेशी शिक्षकको छनौट गर्ने, शिक्षकहरूको अभिलेख राख्ने काम चाहिँ स्थानीय तहले गर्दछ भन्ने कुरा बुझ्नुहोला। तर भ्रमित नहुनुहोस्, प्रधानाध्यापकले कक्षा कोठा अवलोकन र प्रोत्साहन गर्दछन्, तर छनौट र अभिलेख चाहिँ स्थानीय तहले गर्दछ भन्ने कुरा ख्याल गर्नुहोला। हेरौँ अर्को प्रश्न। दोस्रो प्रश्न रहेको छ, दोस्रो खण्डको विद्यालयमा आधारित तालिमका क्रियाकलापहरू पहिलो कति दिनभित्र सम्पन्न गर्नुपर्ने व्यवस्था छ? दोस्रो खण्डको विद्यालयमा आधारित तालिमका क्रियाकलापहरू पहिलो कति दिनभित्र सम्पन्न गर्नुपर्ने व्यवस्था छ? अप्सन एमा 30 दिन, अप्सन बीमा 45 दिन, अप्सन सीमा 60 दिन र अप्सन डी चाहिँ 90 दिन भनिएको छ। यसरी चारवटा विकल्पहरू रहेका छन्। दोस्रो खण्डको विद्यालयमा आधारित तालिमका क्रियाकलापहरू पहिलो कति दिनभित्र सम्पन्न गर्नुपर्ने व्यवस्था छ भन्ने प्रश्न छ। यस प्रश्नको सही जवाब अनुमान गर्नु साथीहरू, हाम्रो भने समय सुरु हुन्छ। हजुर, यस प्रश्नको सही जवाब हुन्छ 60 दिन। पहिलो खण्डको तालिम समाप्त भएको मितिले 60 दिनभित्र विद्यालयमा आधारित कार्यहरू सम्पन्न गर्नुपर्छ। सम्पादन गरेका कार्यहरूको विस्तृत प्रतिवेदन तयार गरी शिक्षा तालिम केन्द्रले निर्धारण गरेको मितिमा अनिवार्य रूपमा प्रस्तुतिकरण गर्नुपर्ने हुन्छ। अब हेरौँ अर्को प्रश्न। आइसिटीसँग सम्बन्धित प्रश्न रहेको छ साथीहरू, कम्प्युटरलाई नेपाली भाषामा के भनिन्छ? सजिलै प्रश्न छ, कम्प्युटरलाई नेपाली भाषामा के भनिन्छ? अप्सन एमा विद्युतीय मस्तिष्क, अप्सन बीमा गणक यन्त्र, अप्सन सीमा सुसाङ्ख्य र अप्सन डीमा प्रशोधक रहेको छ। कम्प्युटरलाई नेपाली भाषामा के भनिन्छ? विद्युतीय मस्तिष्क, गणक यन्त्र, सुसाङ्ख्य, प्रशोधक। यसरी चारवटा विकल्प रहेका छन्। समय सुरु हुन्छ साथीहरू, तपाईँ भने यस प्रश्नको सही जवाब अनुमान गर्दै गर्नुहोस्। हजुर, यस प्रश्नको सही जवाब हुन्छ अप्सन सी सुसाङ्ख्य। कम्प्युटरलाई नेपाली भाषामा सुसाङ्ख्य भनिन्छ। अब थप जानकारीका लागि तपाईँले के ख्याल गर्नुपर्छ भनेपछि यो विद्युतीय मस्तिष्क साथीहरू, यो कम्प्युटरलाई बुझाउन प्रयोग गरिने एउटा उपनाम हो, इलेक्ट्रोनिक ब्रेन मात्र हो। त्यसै गरी गणक यन्त्र भनिएको छ, यसले चाहिँ गणना गर्छ, तर ठेट नेपाली प्राविधिक नाम भने चाहिँ होइन। त्यसै गरी सुसाङ्ख्य छ, सुसाङ्ख्य सही जवाफ रहेको छ। कम्प्युटरलाई शुद्ध नेपाली भाषामा के भनिन्छ? सुसाङ्ख्य भनिन्छ। अप्सन सी सही जवाफ रहेको छ। प्रशोधक भनिएको छ, यो चाहिँ अप्सन गलत हो। प्रशोधक भनेको चाहिँ प्रोसेसर हो, यो सम्पूर्ण कम्प्युटर होइन। अब हेरौँ अर्को प्रश्न। विद्यालयमा प्रयोग हुने एप्लिकेसन सफ्टवेयर कुन कुन सफ्टवेयरहरू पर्दछन् भनेको छ। विद्यालयमा प्रयोग हुने एप्लिकेसन सफ्टवेयरमा कुन कुन सफ्टवेयरहरू पर्दछन्? अप्सन एमा MS Word, Excel, PowerPoint, अप्सन बीमा Google Classroom, Zoom, Microsoft Teams, option सीमा MS paint, Photoshop र पेजमेकर, अप्सन डीमा टाइपिङ ट्युटर, टक्स टाइपिङ र टाइपशाला भनिएको छ। यसरी चारवटा विकल्पहरू दिएको छ। विद्यालयमा प्रयोग हुने एप्लिकेसन सफ्टवेयर कुन कुन हुन् अथवा कुन कुन सफ्टवेयरहरू पर्दछन्, एप्लिकेसन सफ्टवेयरमा कुन कुन सफ्टवेयरहरू पर्दछन् भन्ने प्रश्न छ। तपाईँले यस प्रश्नको सही जवाफ अनुमान गर्नुहोस्। हाम्रो भने समय सुरु हुन्छ। हजुर, यस प्रश्नको सही जवाफ हुन्छ option A MS Word, Excel, PowerPoint है त साथीहरू। अब यो MS Word, Excel, PowerPoint यो विद्यालयमा प्रयोग गरिने एप्लिकेसन सफ्टवेयरहरूभित्र पर्दछन्, जसले चाहिँ विद्यालयको प्रशासनिक काम र डकुमेन्ट बनाउन प्रयोग गरिन्छ। अब यो गुगल क्लासरुम र जुम छ, यो चाहिँ टिचिङ सफ्टवेयरभित्र पर्दछन् साथीहरू, जुन अनलाइन शिक्षण गराउने माध्यमहरू हुन्। त्यसै गरी MS paint र फोटोसप छ साथीहरू, यो ग्राफिक सफ्टवेयरभित्र पर्दछ, जसले चित्र कोर्न र डिजाइन कोर्न चाहिँ मद्दत गर्छ। अब टाइपिङ ट्युटर र टाइपशाला रहेको छ, यो चाहिँ टाइपिङ सफ्टवेयर हुन्, जसले टाइपिङ सिप बढाउन मद्दत गर्छ। त्यसै गरी हेरौँ अर्को प्रश्न। सूचना लिने र पठाउने माध्यमलाई के भनिन्छ? सूचना लिने र पठाउने माध्यमलाई के भनिन्छ? ए सञ्चार, बी सूचना, सी डाटा र डी कम्प्युटर। यसरी चारवटा विकल्प रहेको छ। सूचना लिने र पठाउने माध्यमलाई के भनिन्छ? सञ्चार, सूचना, डाटा, कम्प्युटर। यस प्रश्नको सही जवाब अनुमान गर्नुहोस्। हाम्रो भने समय सुरु हुन्छ। हजुर, यस प्रश्नको सही जवाब हुन्छ अप्सन ए सञ्चार। सञ्चार सही जवाफ रहेको छ। जुन अब यहाँनिर चाहिँ सञ्चार भनेको के हो? सूचना लिने र पठाउने माध्यम हो भन्ने कुरा बुझ्नुहोला। त्यसै गरी यो सूचना, यो विकल्प गलत हो। सूचना भनेको लिने र पठाउने माध्यम होइन, यो त आफैमा पठाइने जानकारी वा तथ्यलाई सूचना भनिन्छ भन्ने कुरा ख्याल गर्नुहोला। डाटा यो अप्सन पनि गलत छ। डाटा भनेको सूचनाको विद्युतीय स्वरूप हो, माध्यम होइन है त। त्यसै गरी कम्प्युटर छ, कम्प्युटर यो गलत भयो यो विकल्प, किनभने कम्प्युटर एउटा सूचना प्रविधि आइटीको उपकरण हो जसले प्रशोधन गर्छ, आफैमा सञ्चारको आधारभूत माध्यम चाहिँ होइन है त। कम्प्युटर आफै चाहिँ सञ्चारको आधारभूत माध्यम होइन, तर यसले के गर्छ? यो सूचना प्रविधिको एउटा उपकरण हो जसले चाहिँ के गर्छ? डाटाहरूलाई प्रशोधन गर्ने गर्दछ। अब हेरौँ अर्को प्रश्न। नेपालमा कम्प्युटर र इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यममा हुने कसुरलाई कुन कानुनले परिभाषित गरेको छ भन्ने प्रश्न रहेको छ। नेपालमा कम्प्युटर र इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यममा हुने कसुरलाई कुन कानुनले परिभाषित गरेको छ? अप्सन एमा सूचना प्रविधि ऐन 2075, अप्सन बीमा साइबर सुरक्षा नीति 2073, अप्सन सीमा विद्युतीय कारोबार ऐन 2063 र अप्सन डीमा दूरसञ्चार ऐन 2053 भनेर यसरी चारवटा विकल्प रहेको छ। नेपालमा कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यममा हुने कसुरलाई कुन कानुनले परिभाषित गरेको छ भन्ने प्रश्न रहेको छ र विकल्प पनि दिइसकेको छ साथीहरू। अब तपाईँले चाहिँ अनुमान गर्नुपर्ने हुन्छ। हाम्रो भने समय सुरु हुन्छ। तपाईँ अनुमान गर्नुहोस् यस प्रश्नको सही जवाफ के हुन सक्छ। हजुर, यस प्रश्नको सही जवाफ हुन्छ अप्सन सी विद्युतीय कारोबार ऐन 2063 सही जवाफ हुन्छ। अप्सन ए सूचना प्रविधि ऐन 2075 यो गलत हो। त्यस अप्सन बी साइबर सुरक्षा नीति 2073 यो पनि गलत रहेको छ। विद्युतीय कारोबार ऐन 2063 यो विकल्प चाहिँ सही जवाफ रहेको छ। यसले चाहिँ के गर्छ भनेपछि सार्वजनिक नैतिकता र शिष्टाचार विरुद्धका सामग्री प्रकाशन र प्रदर्शन गर्ने कार्यलाई विद्युतीय कसुर भनी चाहिँ परिभाषित गरिएको छ। दूरसञ्चार ऐन 2053 यो विकल्प पनि गलत रहेको छ। त्यसै गरी साथीहरू हेरौँ अर्को प्रश्न। स्थानीय सरकार सञ्चालन ऐन कुन वर्ष जारी भएको हो? स्थानीय सरकार सञ्चालन ऐन कुन वर्ष जारी भएको हो? अप्सन एमा विक्रम सम्वत 2072, अप्सन बीमा विक्रम सम्वत 2073, अप्सन सीमा विक्रम सम्वत 2074, अप्सन डीमा विक्रम सम्वत 2075। यसरी चारवटा विकल्पहरू दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन कुन वर्ष जारी भएको हो? साथीहरू यस प्रश्नको सही जवाब अनुमान गर्नुहोस्। हाम्रो भने समय सुरु हुन्छ है त।
हजुर, यस प्रश्नको सही जवाफ हुन्छ अप्सन सी 2074। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा जारी भएको हो। अब संविधान जारी चाहिँ 2072 सालमा संविधान जारी भएको हो, नेपालको संविधान। त्यसै गरी चाहिँ अब 2074 आश्विन 29 गते चाहिँ ऐन प्रमाणीकरण तथा लागू भएको थियो। अब यहाँ चाहिँ 2055 सालको पुरानो स्थानीय स्वायत्त शासन ऐनलाई पूर्ण रूपमा प्रतिस्थापन गर्दै नयाँ सङ्घीय संरचनालाई कार्यान्वयनमा ल्याउन यो ऐन कोसे ढुङ्गा साबित भएको छ भन्ने कुरा पनि ख्याल गर्नुहोला। अब भने हेरौँ अर्को प्रश्न। अर्को प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 को नवौं संशोधन कहिले भएको हो? शिक्षा नियमावली 2059 को नवौं संशोधन कहिले भएको हो? अप्सन एमा 2071 वैशाख 29 गते, अप्सन बीमा 2076 फागुन 3 गते, अप्सन सीमा 2077 फागुन 3 गते, त्यसपछि अप्सन डीमा 2078 फागुन 3 गते। यसरी चाहिँ विकल्प दिएको छ। शिक्षा नियमावली 2059 को नवौं संशोधन कहिले भएको हो भन्ने प्रश्नमा तपाईँले यस प्रश्नको सही जवाफ अनुमान गर्नुहोस्। हाम्रो भने समय सुरु हुन्छ। हजुर, यस प्रश्नको सही जवाफ हुन्छ अप्सन सी 2077 फागुन 3 गते। नवौं संशोधनले सङ्घीय संरचना अनुसार शिक्षा प्रशासनका निकायहरूको नाम र कार्यक्षेत्रमा व्यापक परिमार्जन गरेको थियो। अब यहाँ पछिल्ला केही महत्त्वपूर्ण संशोधनहरू छन्, जुन संशोधन सातौं संशोधन 2069 पुस 23 गते रहेको छ, आठौं संशोधन 2071 वैशाख 29 गते र नवौं संशोधन 2077 फागुन 3 गते रहेको छ है त। त्यसै गरी हेरौँ अर्को प्रश्न। न्याय सम्बन्धी हक अन्तर्गत पक्राउ परेको व्यक्तिलाई बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ? न्याय सम्बन्धी हक अन्तर्गत पक्राउ परेको व्यक्तिलाई बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ? अप्सन एमा 12 घन्टा, बीमा 24 घन्टा, सीमा 48 घन्टा र अप्सन डीमा 72 घन्टा गरेर यसरी चाहिँ विकल्पहरू दिइएको छ। न्याय सम्बन्धी हक अन्तर्गत पक्राउ परेको व्यक्तिलाई बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ भन्ने प्रश्न रहेको छ। विकल्पहरू 12 घन्टा, 24 घन्टा, 48 घन्टा र 72 घन्टा रहेका छन्। साथीहरू, तपाईँले अनुमान गर्नुहोस्, हाम्रो पनि समय सुरु हुन्छ। यस प्रश्नको सही जवाब के हुन सक्छ है त? हजुर, यस प्रश्नको सही जवाब हुन्छ अप्सन बी 24 घन्टा। अब थप जानकारीको लागि ख्याल गर्नुहोस्, धारा 20 मा न्याय सम्बन्धी हकको उपधारा 3 अनुसार भनिएको छ, यसरी चाहिँ व्यक्तिलाई पक्राउ भएको तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ भनिएको हुँदा 24 घन्टा सही जवाब हुन्छ अप्सन बी। त्यसै गरी हेरौँ अर्को प्रश्न। नियुक्ति पाएको शिक्षकले नियुक्ति पत्र बुझेको मितिले कति दिनभित्र सम्बन्धित विद्यालयमा हाजिर हुनुपर्नेछ? नियुक्ति पाएको शिक्षकले नियुक्ति पत्र बुझेको मितिले कति दिनभित्र सम्बन्धित विद्यालयमा हाजिर हुनुपर्नेछ? अप्सन एमा 7 दिन, बीमा 15 दिन, अप्सन सीमा 21 दिन र अप्सन डीमा चाहिँ 30 दिन भनेको छ। अब यसरी विकल्पहरू हामी हेरिसक्यौँ। नियुक्ति पाएको शिक्षकले नियुक्ति पत्र बुझेको मितिले कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्ने व्यवस्था छ भन्ने यस प्रश्नको सही जवाब तपाईँले अनुमान गर्नुपर्ने हुन्छ। हाम्रो भने समय सुरु हुन्छ, हेरौँ तपाईँको जवाफ सही हुन्छ या गलत है त। हजुर, यस प्रश्नको सही जवाफ हुन्छ अप्सन बी 15 दिनभित्र। नियुक्ति पाएको शिक्षकले नियुक्ति पत्र बुझेको मितिले 15 दिनभित्र चाहिँ विद्यालयमा हाजिर हुनुपर्ने प्रावधान रहेको छ। सवारी साधनको कर निर्धारण तथा सङ्कलन गर्ने अधिकार कुन सरकारलाई छ? सवारी साधनको कर निर्धारण तथा सङ्कलन गर्ने अधिकार कुन सरकारलाई छ? अप्सन एमा स्थानीय सरकार, बीमा प्रदेश सरकार, सीमा सङ्घीय सरकार र डीमा चाहिँ जिल्ला समन्वय समिति भनेर यसरी चारवटा विकल्पहरू दिएको छ। सवारी साधनको कर निर्धारण तथा सङ्कलन गर्ने अधिकार कुन सरकारलाई छ? स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र जिल्ला समन्वय समिति। यसरी चारवटा विकल्पमध्ये सही विकल्प के हुन सक्छ? तपाईँ अनुमान गर्नुहोस्, हाम्रो भने समय सुरु हुन्छ। हजुर, यस प्रश्नको सही जवाब हुन्छ अप्सन बी प्रदेश सरकार। प्रदेश सरकार सवारी साधनको कर निर्धारण सङ्कलन गर्ने अधिकार प्रदेश सरकारलाई रहेको छ है त साथीहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार समग्र सवारी साधनको कर निर्धारण गर्ने र उठाउने मुख्य संवैधानिक तथा कानुनी दायित्व प्रदेश सरकारको हो। तसर्थ यो कुरा ख्याल गर्नुहोला। त्यसैगरी हेरौँ अर्को प्रश्न। यहाँ चाहिँ चन्द्रमा पृथ्वी अथवा चन्द्रमाको पृथ्वी हुन्छ भने पृथ्वीको के हुन्छ भन्ने प्रश्न छ। अथवा चाहिँ के छ भनेपछि चन्द्रमाको पृथ्वी र पृथ्वीको के हुन्छ प्रश्न चिन्ह छ। प्रश्न चिन्हको ठाउँमा के हुन्छ? अप्सन ए ग्रह, बीमा सूर्य, उपग्रह सीमा छ, त्यसपछि डीमा चाहिँ तारा भनेको छ। यसरी अब तपाईँले चाहिँ विकल्प हेरिसकेपछि अनुमान गर्नुपर्ने हुन्छ चन्द्रमाको पृथ्वी हुन्छ भने पृथ्वीको के हुन्छ है त साथीहरू। तपाईँ चाहिँ भिडियोलाई पज गर्नुहोस् र आफ्नो लजिक लगाउनुहोस्, दिमाग लगाउनुहोस् र सही जवाब के हुनसक्छ अनुमान गर्नुहोस्। हाम्रो भने समय सुरु हुन्छ। हजुर, यस प्रश्नको सही जवाब हुन्छ अप्सन बी सूर्य। अब यो ग्रह भन्ने छ, यो पृथ्वी आफै एक ग्रह हो, तर यो चन्द्रमा पृथ्वीको सम्बन्ध जस्तो परिक्रमा गर्ने केन्द्र होइनन् है त। त्यसैगरी बीमा सूर्य छ, जसरी चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ त्यसरी नै पृथ्वीले सूर्यको परिक्रमा गर्छ। यो लजिकले चाहिँ अप्सन बी सूर्य भएको हो। अब उपग्रह, यो चन्द्रमा उपग्रह हो तर पृथ्वी चाहिँ उपग्रह होइन, त्यसर्थ यो अप्सन पनि गलत। अप्सन डीमा तारा भनेको छ, यो तारा किनभने यो पृथ्वी चाहिँ तारा होइन, पृथ्वी चाहिँ के हो त ग्रह हो, यो तारा पनि गलत हुन्छ। सूर्य एउटा तारा हो, तर यहाँ चाहिँ विशिष्ट केन्द्रबिन्दु सूर्य नै सही उत्तर हो भन्ने कुरा चाहिँ बुझ्नुहोला। अब हुन त तपाईँले ख्याल गर्नुपर्ने हुन्छ यो तारा, अब यो सूर्य पनि त तारा हो नि, अनि तारा हुन सक्थ्यो भन्ने कुरा हो। तर के छ भनेपछि पृथ्वीको परिक्रमा चन्द्रमाले गर्छ भने सूर्यको परिक्रमा कसले गर्छ त? पृथ्वीले गर्ने हुँदा चाहिँ आधिकारिक उत्तर बी सूर्य नै हुन्छ भन्ने कुरा बुझ्नुहोला। अब हेरौँ अर्को प्रश्न। कुनै पनि जीवलाई कुहाएर पुनः जमिनमा फर्काउने सूक्ष्म जीवाणु जस्तै ब्याक्टेरिया, फन्जाइलाई के भनिन्छ भनेको छ। अप्सन एमा प्राथमिक उपभोक्ता, अप्सन बीमा उत्पादक, सीमा विच्छेदक र डीमा चाहिँ द्वितीय उपभोक्ता। कुनै पनि जीवलाई कुहाएर पुनः जमिनमा फर्काउने र सूक्ष्म जीवाणु जस्तै ब्याक्टेरिया र फन्जाइलाई के भनिन्छ भन्ने प्रश्न छ। यसरी चारवटा विकल्प प्राथमिक उपभोक्ता, उत्पादक, विच्छेदक र द्वितीय उपभोक्ता रहेका छन्। तपाईँले अनुमान गर्नुहोस् यस प्रश्नको सही जवाब के हुन सक्छ। हाम्रो भने समय सुरु हुन्छ। हजुर, यस प्रश्नको सही जवाब हुन्छ अप्सन सी विच्छेदक। यो ब्याक्टेरिया फन्जाइहरू छन्, यिनीहरूले के गर्छन्? सूक्ष्म जीवाणु हुन् र विभिन्न जीवहरूले कुहाएर पुनः माटोमा मिलाउने मिसाउने गर्छन्। अब अप्सन एमा प्राथमिक उपभोक्ता भनिएको छ, यो विकल्प गलत हो साथीहरू। यी सबै शाकाहारी हुन्छन् र खानाको लागि उत्पादकहरूमा भर पर्छन् प्राथमिक उपभोक्ता। त्यसै गरी उत्पादक चाहिँ यो विकल्प पनि गलत हो। यिनीहरू चाहिँ के हुन्छन्? भोजनका निम्ति अरूमा भर रहँदैनन्, अरूमा निर्भर रहँदैनन् है त, अरूमा निर्भर रहँदैनन्। सी चाहिँ विच्छेदक छ, जुन यो विकल्प सही हो। यिनीहरूले के गर्छन्? मरेका जीवलाई कुहाएर पुनः जमिनमा फर्काउने र तत्त्वको रूपमा चाहिँ काम गर्छन्, फर्काउने तत्त्वको रूपमा काम गर्छन्। द्वितीय उपभोक्ता छ, यो विकल्प गलत हो। यिनीहरू खानाको लागि चाहिँ प्राथमिक उपभोक्तामा भर पर्दछन्। अब प्रश्नअनुसार यस प्रश्नको सही जवाब हुन्छ अप्सन सी विच्छेदक। त्यसै गरी हेरौँ अर्को प्रश्न। यो चाहिँ आइक्यूसँग सम्बन्धित प्रश्न छ, तार्किक चुनौती। जस्तै 6, 5 र 4 यहाँनिर दिएको छ त्रिभुज, र त्रिभुजको बिचमा चाहिँ 12 दिएको छ। त्यसै गरी अर्को चाहिँ 8, 4 र 10 छ, अनि यहाँनिर चाहिँ प्रश्न चिन्ह छ। 7, 6 र 5 अनि यहाँ 21 छ। अब विकल्पमा 22, बीमा 32, 42 र 15 यसरी विकल्पहरू दिएको छ। यो आइक्यूसँग सम्बन्धित प्रश्न रहेको हुँदा साथीहरू तपाईँले यो भिडियोलाई पज गर्नुहोस् र आफ्नो आइक्यू तेजिलो के कतिको छ आफ्नो मूल्याङ्कन आफै गर्नुहोस्। यो भिडियोलाई पज गरेर सही जवाब के हुन सक्छ है त। हाम्रो पनि समय सुरु हुन्छ। तपाईँले भिडियोलाई पज गरेर सही जवाब अनुमान गर्नुहोस् अनि मात्रै भिडियो प्ले गर्नुहोला। र समय सुरु भइसकेको छ, हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर साथीहरू, यस प्रश्नको सही जवाब हुन्छ अप्सन बी 32 सही जवाब हुन्छ। अब जुन समाधानको नियम छ, त्रिभुजको बाहिर रहेका तीनवटै सङ्ख्याहरू गुणन गरी 10ले भाग गर्दा चाहिँ भित्रको सङ्ख्या आउँछ। जस्तै अब यहाँनिर के भनेको छ भनेपछि तीनवटै बाहिरी सङ्ख्या छन्, यिनीलाई के गर्ने? गुणन गर्ने। गुणन गर्दाखेरि 10ले भाग गर्ने, त्यसपछि 6 पञ्चे 30, 30 चौको 4 ते 12 120 हुन्छ र 10ले भाग गर्दा कति आयो? 12 आयो।
त्यसै गरी यहाँनिर 8 छ र यहाँ 4 छ, 8 चौको 32 भयो, 32 दशम 320 हुन्छ। 320लाई फेरि 10ले भाग गर्दा कति आउँछ? 32 आएको हो है त। र यसरी यहाँ साथीहरू 7 अनि 6 छ, त्यसपछि 5 रहेको छ। अब 7 छक्का 42, 42 पञ्चे चाहिँ 210 हुन्छ र 210लाई फेरि 10ले भाग गर्दाखेरि कति आउँछ? 21 आएको छ। यसरी अब बाहिरी सङ्ख्याहरूलाई गुणन गरिएको छ र गुणन गरिसकेपछि पुनः 10ले चाहिँ सबैमा के गरेको छ? भाग गरिएको छ। यसरी भाग गर्दाखेरि 32 हुन्छ। अप्सन बी सही जवाफ भएको हो। त्यसै गरी साथीहरू हेरौँ अर्को प्रश्न। राराको मुगु हुन्छ भने फेवाको के हुन्छ? राराको मुगु हुन्छ भने फेवाको कुन हुन्छ? हुम्ला, डोल्पा, मनाङ, कास्की। अब जिल्लाको नाम दिएको छ। रारा ताल यो मुगुमा पर्छ भने फेवा ताल कुन जिल्लामा पर्छ भनेर यसरी चाहिँ विकल्प दिएको छ। अब तपाईँले चाहिँ सहजै अनुमान गर्न सक्नुहुन्छ यस प्रश्नको सही जवाब के हुन्छ भनेर। हाम्रो भने समय सुरु हुन्छ, तपाईँले अनुमान गर्नुहोस्, तपाईँको अनुमान गरेको जवाब सही छ या गलत। हेरौँ है त। हजुर, यस प्रश्नको सही जवाफ हुन्छ कास्की, अप्सन डी। यो हुम्ला यहाँ चाहिँ खप्तड राष्ट्रिय निकुञ्जको केही भाग र सिमीकोटहरू पर्दछन्। यो डोल्पा छ, यहाँ नेपालको सबैभन्दा गहिरो ताल जुन सेपोक्सुन्डो ताल छ डोल्पामा पर्दछ। मनाङ यहाँ चाहिँ विश्वकै उच्च स्थानमा रहेको तिलिचो ताल पर्दछ। कास्कीमा चाहिँ फेवा ताल पर्दछ, कास्की जिल्लामा पर्छ। रारा ताल चाहिँ मुगुमा भए जस्तै। अब यहाँनिर चाहिँ आइक्यूसँग सम्बन्धित प्रश्न रहेको थियो, मुगुमा रारा ताल पर्छ भने फेवा ताल कुन जिल्लामा पर्छ भन्ने प्रश्न भएको हुँदा चाहिँ अप्सन डी कास्की भएको है त साथीहरू। त्यसै गरी हेरौँ अर्को प्रश्न। आयोगबाट नियुक्तिका लागि सिफारिस भएको उम्मेद्वारलाई शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले सिफारिस प्राप्त भएको मितिले कति दिनभित्र नियुक्ति दिनुपर्ने व्यवस्था छ? आयोगबाट नियुक्तिका लागि सिफारिस भएको उम्मेद्वारलाई शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले सिफारिस प्राप्त भएको मितिले कति दिनभित्र नियुक्ति दिनुपर्ने व्यवस्था छ? अप्सन ए 15 दिन, बी 21 दिन, सी 30 दिन र डी चाहिँ 35 दिन। यसरी चारवटा विकल्पहरू रहेका छन्। तपाईँले अनुमान गर्नुहोस् यस प्रश्नको सही जवाब के हुन सक्छ। हाम्रो भने समय सुरु हुन्छ। हजुर, यस प्रश्नको सही जवाब हुन्छ अप्सन सी 30 दिन। आयोगबाट नियुक्तिका लागि सिफारिस भएको उम्मेद्वारलाई शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले सिफारिस प्राप्त भएको मितिले 30 दिनभित्र नियुक्ति दिनुपर्ने व्यवस्था छ भन्ने कुरा ख्याल गर्नुहोला। त्यसै गरी हेरौँ अर्को प्रश्न। मानिसमा हुने परिमाणात्मक परिवर्तनलाई केले जनाउँछ? मानिसमा हुने परिमाणात्मक परिवर्तनलाई केले जनाउँछ? विकास, परिपक्वता, वृद्धि र सिकाइ भनेर यसरी चारवटा विकल्पहरू रहेको छ। मानिसमा हुने परिमाणात्मक परिवर्तनलाई केले जनाउँछ? विकास, परिपक्वता, वृद्धि र सिकाइ, यसरी चारवटा विकल्प रहेका छन्। तपाईँले यस प्रश्नको सही जवाफ अनुमान गरिसकेको हुनुपर्छ या यहाँ प्रश्नमा जवाब पनि दिइसकेको छ, किनभने हाइलाइट भएर आइसकेको छ। यद्यपि हेरौँ यस प्रश्नको सही जवाफ है त साथीहरू। हजुर, सही जवाफ अप्सन सी वृद्धि नै हुन्छ। विकल्प पहिले नै हाइलाइट भएर आइसकेको थियो। यद्यपि विकास यो चाहिँ गुणात्मक परिवर्तन हो, यो कार्यक्षमतामा आउने सुधार हो। त्यसै गरी परिपक्वता यो आन्तरिक रूपमा आउने शारीरिक र मानसिक तयारी हो भन्ने कुरा बुझ्नुहोला। वृद्धि छ यो शारीरिक अङ्गहरूको आकार, तौल र उचाइमा हुने परिमाणात्मक परिवर्तनलाई चाहिँ वृद्धि भन्ने गरिन्छ। सिकाइ छ, यो सिकाइ चाहिँ अनुभव र अभ्यासबाट व्यवहारमा आउने स्थायी परिवर्तन भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ। अब प्रश्नअनुसार अप्सन सी वृद्धि सही जवाफ हुन्छ। त्यसै गरी हेरौँ अर्को प्रश्न। एक शैक्षिक सत्रमा विद्यालयमा गरिने सबै क्रियाकलाप उल्लेख गरिएको पूर्व योजना कुन हो? एक शैक्षिक सत्रमा विद्यालयमा गरिने सबै क्रियाकलाप उल्लेख गरिएको पूर्व योजना कुन हो? अप्सन एमा दैनिक पाठ योजना, बीमा एकाइ योजना, सीमा वार्षिक कार्यपात्रो, डीमा चाहिँ वार्षिक शैक्षिक योजना भनेर यसरी चारवटा विकल्प दिएको छ। अब तपाईँले अनुमान गर्नुपर्ने हुन्छ यस प्रश्नको सही जवाफ के हुन्छ। शैक्षिक सत्रमा विद्यालयमा गरिने सबै क्रियाकलाप उल्लेख गरिएको पूर्व योजना कुन हो भन्ने प्रश्नमा तपाईँ अनुमान गर्नुहोस् यस प्रश्नको सही जवाब के हुन्छ। हाम्रो भने समय सुरु भइसकेको छ।
हजुर, यस प्रश्नको सही जवाफ हुन्छ अप्सन सी वार्षिक कार्यपात्रो। अब यो दैनिक पाठ योजना छ, यो एक दिनको एउटा कक्षाको लागि मात्र शिक्षकले बनाउने योजना हो। एकाइ योजना कुनै एउटा विषयको निश्चित एकाइ, कुनै एउटा एकाइ पढाउन बनाइने योजना हो भन्ने कुरा बुझ्नुहोस्। यो वार्षिक कार्यपात्रो छ, यो विकल्प सही छ। यसले शैक्षिक सत्रभरि विद्यालयमा गरिने सम्पूर्ण गतिविधिहरूको पूर्व योजना जनाउँछ। अब वार्षिक शैक्षणिक योजना छ, यो विषय शिक्षकले वर्षभरिमा कसरी पढाउने भनेर बनाउने शिक्षण योजना हो, विद्यालयको समग्र योजना होइन वार्षिक शैक्षणिक योजना है त साथीहरू। यो चाहिँ शिक्षणको लागि बनाइएको योजना हो। तर यो वार्षिक कार्यपात्रो के हो? शैक्षिक सत्रभरि विद्यालयमा गरिने सम्पूर्ण गतिविधिहरू, रिजल्टदेखि लिएर शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समितिको बैठक लगायतका अभिभावक भेला, रिजल्ट नतिजा प्रकाशन, अतिरिक्त क्रियाकलाप, बिदाका कुराहरू, सबै कुराहरू चाहिँ वार्षिक कार्यपात्रहरूमा समेटिने हुने हुँदा अप्सन सी सही जवाफ हुन्छ। त्यसै गरी हेरौँ अब साथीहरू अर्को प्रश्न। सिकाइ भनेको अनुभवको परिणाम स्वरूप जीवको व्यवहारमा आउने परिवर्तन हो जुन जीवद्वारा स्मरण गरिएको हुन्छ। अब यो भनाइ कसको हो? मोर्गन एन्ड गिल्यान्ड, त्यसपछि गार्डनर मर्फी अनि काल्भिन र त्यसपछि वुडवर्थ, यसरी चारवटा विकल्प दिएको छ। सिकाइ भनेको अनुभवको परिणाम स्वरूप जीवको व्यवहारमा आउने परिवर्तन हो जुन जीवद्वारा स्मरण गरिएको हुन्छ। यस प्रश्नको सही जवाब के हुन्छ साथीहरू, तपाईँ अनुमान गर्नुहोस् है त। हाम्रो भने समय सुरु हुन्छ। हजुर, यस प्रश्नको सही जवाफ हो मोर्गन एन्ड गिल्यान्ड। अब यसरी चाहिँ सूत्र अथवा चाहिँ जीवद्वारा स्मरण भन्ने कुरा चाहिँ बुझ्नुहोस्। जुन जीव र स्मरण जस्ता शब्दहरू आयो भने मोर्गन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यो परिभाषाको मुख्य पहिचान यिनै हुन् है त साथीहरू। साथीहरू, आजको सेसनमा हामी यति नै प्रश्न राख्ने प्रयास गऱ्यौँ। हामी शिक्षक सेवा आयोग तथा लोकसेवाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको निम्ति भनेर अति नै उपयोगी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ। तर आजको यो सेसनमा शिक्षक सेवा आयोगको पहिलो पत्रको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूका निम्ति भनेर माेडेल सेट २३ को बाँकी अंश, यानि कि योभन्दा अघिल्लो अंशमा हामी करिब आधा प्रश्न राखेका थियौँ, करिब 25वटा प्रश्न राखेका थियौँ भने यो सेसनमा पनि हामी चाहिँ करिब 25वटा प्रश्न राख्ने प्रयास गरेका छौँ। आजको सेसन के कस्तो लाग्यो, जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोस्। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस् भन्दै आजको यो सेसनबाट म बिदा हुन्छु। अर्को सेसन सेट 24 लिएर उपस्थित हुनेछु है त। नमस्कार, धन्यवाद।